कठै मेरो देश अनि कठै मेरा देशका नेपालीहरू, साँच्चीकै एउटा मान्छेलाई आफ्नो पेट पाल्नको लागि कति धेरै गाह्रो छ। चारजना सन्तानमा आज आमाको अवस्था यति धेरै नाजुक भइसक्यो कि भोलि हो कि आज, अनि ती चारजना नाबालिका बालकहरू कहिले टुहुरो हुन्छन् भन्ने पनि थाहा छैन। त्योभन्दा अगाडि पनि अलिकति राम्रोसँग खाएर अनि राम्रो लाएर मरौँला भन्ने सबैको सोच हुन्छ, तर यो परिवारको भने त्यो सोखबाट पनि टाढा हुन परेको छ। आज उनीहरूसँग न त एउटा खाने चामलको दाना छ, न त उनीहरूले ओढ्ने ओछ्याउने एउटा राम्रो कपडा छ। आज म सम्पूर्ण दर्शकहरूलाई धेरै कुराहरू केही पनि नबोलिकन यति मात्रै भन्न चाहन्छु कि तपाईँसँग भएको अलिकति फाटे टुटेको जुनसुकै प्रकारको कपडा अथवा फालेको तपाईँले युज गर्न छाडेको कपडाहरू छ भने पनि यो परिवारको लागि ल्याइदिनु भयो भनेपछि त्यो यो परिवारको लागि बहुमूल्य चिज हुनेछ। आज हामी जाँदा यति दर्दनाक अवस्था देखेका छौँ। चारजना बच्चा बच्ची छन् अनि आमाको दुईवटी किडनी फेल भइसकेपछि पेटभरि पानी भरिएर पेट ठुलो भएको छ, न सुत्न न उठ्न, अनि चार बच्चा बच्ची कहिले टुहुरो हुन्छन् भन्दै आँसु झार्दै रुने गरेकी छिन्। आज हामीले अलिकति त थोरै रूपमा सहयोग गरेका छौँ भने भोलिको दिनमा फेरि पनि सुत्केरी दिदीको जस्तै गरेर तपाईँले यो परिवारमा पनि खुसीको रङ ल्याउन मद्दत गर्नुहुनेछ भन्न चाहन्छु। बाँकी आजको यो भिडियो यति धेरै दर्दनाक छ, पुरै भिडियो हेरिदिनु होला अनि सकेसम्म हजुरले सहयोग गरिदिनु होला। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ। एक्स्ट्रा अथवा फाल्तु सामान छ भने पनि त्यो पनि ल्याइदिनु होला। एउटा ओढ्ने ओछ्याउने सानो नानी बाबुहरूको लागि ज्याकेट टाइपको जुनसुकै जे पनि छ तपाईँसँग, जुन चाहिँ तपाईँले युज गर्नुभएको छैन, तपाईँको घरमा त्यत्तिकै व्यर्थै फालिराख्नु भएको छ भने पनि आज त्यो सामान उहाँहरूको परिवारमा भने एकदमै बहुमूल्य साबित हुनेछ।
टक्लक्कै लड्नुभयो उहाँ होइन। अनि उहाँ लड्दाखेरि चाहिँ अनि मैले हातमा समातेर उठाएँ, मेरो हात खुट्टै काँप्यो।
डाक्टरले भनेको छ किडनी दुइटै ड्यामेज छ अरे, पेटमा पनि पानी जमिएको छ, यसको अपरेसन गर्नुपर्छ।
कति छ? 300-400 रुपियाँ मात्रै छ। आज ब्याङ्कले काम नगरेर मैले ल्याउन सकिनँ। यो मैले उहाँलाई यो राख्नु होला। यो
मैले चाहिँ आजको लागि यति ल्याएकी छु सहयोगको लागि, चिनी, चियापत्ती, चामल अनि यो पैसा यति बोकेको भए।
चामल एकदमै धेरै धेरै समाप्त। यो दुईजना परिवार अथवा यो दिदीको हातमा पोल्टोमा भने केही पनि छैन। यदि चाहनुहुन्छ हजुरले भने एक पोका बिस्कुटले पनि उहाँको बच्चा बच्चीको अनुहारमा खुसी आउन सक्छ। पाछा तपाईँको घरमा खाना पनि छैन भनेर सुने, खाना के के छ तपाईँसँग?
खाना त्यही अलिकति चावल छ, दाल छ, के के छ बाँकी।
अर्को मान्छे दिइरहेछ।
कसले
ब्ल्याङ्केट फेरि छैन, ओढ्ने कपडा छैन।
ओढ्ने कपडा पनि छैन,
दुःख देख्न सकिनँ। मसँग अलिकति जे थियो म्याट ओढ्ने ओछ्याउने पुरानो फाटो मैले लिएर म आएँ। चामल पनि उहाँलाई मैले किनिदिएँ होइन।
घरमा चामलको दाना समेत रहेन रहेछ, ओढ्ने ओछ्याउने केही पनि रहेन रहेछ। हजुरले एक अलिकति भए पनि एक सरो लुगा दिनुभएको छ, कसरी थाहा पाउनुभयो हजुर? बच्चा बच्ची नै अनाथ हुन्छ भनेर भन्नुहुन्छ, तपाईँलाई केही पनि हुँदैन, तपाईँको पेटमा पनि पानी भरिएको छ भनेर भन्नुभयो। हेर्नु न दर्शकबिन, उहाँको अवस्था यति धेरै नाजुक छ, उहाँले बोल्न पनि सक्नुभएको छैन, उहाँको पेट यति भरिएको छ, पानी छ भन्नुभएको छ, पेट डम्म भएको छ।
नरुनु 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 नरुनु।
नरुनु नरुनु रुनु,
अनि बहिनीलाई मैले चिन्ता नलिनु होइन।
त खाने लाउने ओढ्ने ओछ्याउने केही पनि छैन। आज फेरि पनि मैले दोस्रोचोटि भने, यदि तपाईँसँग फाल्तु रूपमा परेका कपडाहरू छन् भने पनि तपाईँले ल्याएर आज यो परिवारको लागि सहयोग गरिदिनु होला।
यो चावल छैन, ग्यास सकिरहेछ,
अनि कपडा त्यो बच्चा बच्चीले त्यस्तो चिसो छ, चिसोमा केही पनि छैन, एउटा पातलो कट्टु सुरुवाल लगाएर मात्रै बसेको छ।
कपडा सपडा।
दाइ पनि आउनु भएको छ, धेरै धेरै धन्यवाद हजुरलाई पनि। साँच्चीकै यसरी नै हो कि हामीले सहयोग गर्ने, 100, 50, 20 जति सक्छौँ आफ्नो तर्फबाट आफूले जति सक्छौँ, 10 रुपियाँ भए पनि आज यो परिवारको लागि भने 10,000 जसरी नै हुनेछ। किनकि एउटा खाने लाउने छैन भनेपछि त्योभन्दा पछाडिको कुरा त हामीले छोडिदिउँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
जिन्दगी कतिखेर अथवा जिन्दगीले कतिखेर कुन मोड लिन्छ कसैलाई पनि थाहा हुँदैन। हिजोसम्म सुखसँग बाँचिरहेका थियौँ भने भोलि बिहान कसले कसरी रुन पर्छ त्यो पनि हामीलाई थाहा छैन। सायद हामीले आफ्नो भाग्य अथवा आफ्नो भविष्य लेख्न सकेको भइदिएको भए सारा सुख जति आफूलाई र दुःख जति अरू पराईलाई लेख्ने गर्थ्यौँ होला। तर हाम्रो भाग्यमा भने अथवा हाम्रो हकमा भने त्यो छँदै छैन। भविष्य सबैको माथिबाट नै लेखेर आएको हुन्छ भन्छ। सुरुमा कसैले दुःख पाउँछ त पछि गएर सुख, अनि कसैले सुरुमा सुख पाउँछ त पछि गएर दुःख। त्यस्तै भएको छ आज एउटा यो परिवारको लागि। हुन त हामीसँग धेरै खाना लाउनेका कपडाहरू अथवा खाना लाउन अथवा अन्नहरू धेरै मात्रामा छ होला, हामीले घरमा अलिकति भात धेरै भयो भने पनि पकाएर बचेको भातलाई पनि हामीले मिल्काउने र फोहोरमा फाल्ने गर्छौँ भने त्यही भातलाई हामीले बचाउन सक्यौँ र कसै भोकोलाई दियौँ भने त्यो भोकोको पेट भरिन्छ भने जस्तै भएको छ आज। साँच्चीकै यो देख्दाखेरि हामी सबैको मन भक्कानिन पनि सक्छ। एउटा मात्रै होइन, दुईटा मात्रै होइन, तिनवटा मात्रै होइन, चारवटा बच्चा बच्चीको आमा बुबा हुनुहुन्छ मेरो साथमा। तर आमा बुबा भएर मात्रै भएन, उहाँले आफ्नो बच्चा बच्चीको लागि एउटा पनि राम्रो कुनै पनि स्याहार सुसार गर्न सक्नु भएको छैन। आज उहाँले केही गरौँला, भोलि बिहान राम्रो काम गरेर अथवा छोराछोरीलाई राम्रोसँग राखौँला बढाउँला भन्ने उमेरमा नै उहाँलाई एउटा रोगले च्याप्यो, दुईवटै किडनी ड्यामेज भइसकेको छ। घरमा एउटा खाना लाउने केही पनि छैन। यो पनि हिजो भर्खर यो बसेको जुन हामी बसिरहेका छौँ यो बेड पनि हिजो भर्खर एउटा दिदीले मलाई फोन गर्नुभयो, उहाँले ल्याएर दिनुभएछ। भनेपछि यो घरमा केही पनि छैन। योभन्दा अगाडिको विषयवस्तुमा सुत्केरी दिदीको लागि हामी सबैले अलिअलि भएको आफ्नो ठाउँमा भएको कपडा, न्यानो कपडाहरू लिएर दिएका थियौँ भने आज पनि यो परिवारको लागि त्यस्तै एउटा सहयोग गर्नुपर्ने दिन आएको छ। तपाईँसँग जे छ, तपाईँसँग एक्स्ट्रा अथवा फाल्तु सामान छ भने पनि त्यो पनि ल्याइदिनु होला। एउटा ओढ्ने ओछ्याउने सानो नानी बाबुहरूको लागि ज्याकेट टाइपको जुनसुकै जे पनि छ तपाईँसँग, जुन चाहिँ तपाईँले युज गर्नुभएको छैन, तपाईँको घरमा त्यत्तिकै व्यर्थै फालिराख्नु भएको छ भने पनि आज त्यो सामान उहाँहरूको परिवारमा भने एकदमै बहुमूल्य साबित हुनेछ। हजुरको नाम भन्नु त?
सन्तोष कुमार दास।
अनि हजुरको नाम के हो?
पुलम दास।
पुलम। अलि बेसरी बोल्नु होला है। कति वर्ष कि हुनुभयो हजुर?
26 वर्ष।
26 वर्षको। अनि हजुर कति वर्षको हुनुभयो?
32 वर्ष।
32 वर्ष। बिहे गरेको कति वर्ष भयो हजुरहरूको?
14 वर्ष भइसक्यो।
14 वर्ष भयो। अहिले कतिवटा बच्चा बच्ची छ?
चारवटा।
चारवटा बच्चा बच्ची। कहिले आउनुभयो तपाईँहरू काठमाडौँ चाहिँ कहिले आउनुभएको?
काठमाडौँ त अहिले त 10 वर्षदेखि वर्षमा त बिमारीले 2 वर्ष भइसक्यो।
1-2 वर्ष भयो अहिले उहाँको बिरामी भएको।
3 वर्ष।
के भएको छ उहाँलाई?
डाक्टरले भनेको छ किडनी दुइटै ड्यामेज छ अरे, पेटमा पनि पानी जमिएको छ, यसको अपरेसन गर्नुपर्छ। अब यसको पनि छैन, के गरौँ के गरौँ, अल्पमा पनि परेको छ।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
सिलाइको काम गर्छु, ट्र्याक सुट बनाउँछु।
सिलाइको काम, ट्र्याक सुट बनाउनुहुन्छ। कति आउँछ त्यहाँबाट पैसा?
त्यही 25,000 20,000 महिना पुरा दिन काम भयो भने 25,000 हुन्छ, न त कहीँ 10,000 15 जस्तै हुन्छ।
आउँछ त्यस्तै हुन्छ। तपाईँको पेटमा पनि पानी भरिएको छ भनेर हेर्नु न दर्शकबिन, उहाँको अवस्था यति धेरै नाजुक छ, उहाँले बोल्न पनि सक्नुभएको छैन। उहाँको पेट यति भरिएको छ, पानी छ भन्नुभएको छ, पेट डम्म भएको छ। अनि चारजना, दुईजना छोरा दुईजना छोरी छ। यो अवस्थामा कि उहाँहरूसँग मैले अघि नै भने एउटा खाने अथवा अन्न अथवा सुत्ने ओढ्ने ओछ्याउने बिस्तारा समेत पनि छैन। यस्तो अवस्थामा यो चारजना बच्चा बच्चीलाई सँगसँगै राखेर बिरामीको उपचार गर्नलाई कति पैसा लाग्छ होला, उहाँसँग एक सुक्को पनि छैन भनेर भन्नुभएको छ। अहिले के खानु भएको छ? तपाईँको घरमा खाना पनि छैन भनेर सुने, खाना के के छ तपाईँसँग?
खाना त्यही अलिकति चावल छ, दाल छ, के के छ भात।
अर्को मान्छे दिइरहेछ।
कसले दिएको चामल र दाल?
ओ ज्ञानी दाइले
कति दिनुभएको छ?
एकपल्ट चाउर किनके दिइरहेछ।
एक बट्टा एक बोरा। अनि अहिले तपाईँको अवस्था कस्तो छ? तपाईँलाई अहिले के भइरहेको छ यतिखेर?
यति यो दम घिच्नुमा गाह्रो छ, धेरै समस्या भइरहेछ। यो 5 र 2 कति दुखिरहेछ, यता यता यो सबै डङडङ पेट गरिरहेछ, टिस मारिरहेछ, यहाँ पेट टिसिरहेछ।
अनि अहिले डाक्टर ठाउँ चेक गराउन जानु भएको छ कि छैन?
गएको थियो 15 दिन भयो, 10 दिन भयो। त्यहाँ भनेको छ कि यसको अपरेसन गर्नुपर्छ अरे, किडनी पनि ड्यामेज छ, यसको अपरेसन नगरायो भने अब के हुन्छ के तपाईँको भागमा जे हुन्छ भने।
एतबारको दिन
आज आमा बुबा दुईटा सकुशल भए त भोलि बिहान आफ्नो चारजना छोराछोरी, जतिजना छोराछोरी भए पनि उहाँहरूलाई राम्रोसँग राख्न सक्नुहुन्थ्यो होला, स्याहार गर्न सक्नुहुन्थ्यो होला। तर आज जन्म दिने आमाको नै अवस्था यस्तो नाजुक बन्दै गएको छ, एउटा खाने लाउने छैन, मैले अघिबाट भनिरहेको छु। अनि त्यसमा पनि दुईवटा किडनी ड्यामेज, त्यसमा पनि पेटमा पानी भरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ, सायद तपाईँले देख्न सक्नुभयो भएन, मैले यहाँबाट देखिरहेको छु, पेट डम्म भरिएको छ। यो अवस्थामा उहाँको चाँडोभन्दा छिटो अपरेसन गर्नुपर्ने भनेको छ डाक्टरले। उहाँहरूसँग पैसा पनि छैन, उहाँसँग खाने लाउने ओढ्ने ओछ्याउने केही पनि छैन। आज फेरि पनि मैले दोस्रोचोटि भने, यदि तपाईँसँग फाल्तु रूपमा परेका कपडाहरू छन् भने पनि तपाईँले ल्याएर आज यो परिवारको लागि सहयोग गरिदिनु होला। हामीले अहिलेको भिडियोमा बच्चा बच्चीलाई चाहिँ अलिकति देखाउन मिल्दैन भनेपछि हामीले आज बच्चा बच्चीलाई थोरै कम मात्रामा देखाएका छौँ। चारजना बच्चा बच्ची हुनुहुन्छ, दुईजना छोरा दुईजना छोरी। आज हामी सम्पूर्णले अलिअलि एक एक रुपियाँ भए पनि यो परिवारको लागि सहयोग गर्नुपर्ने अवस्था आएको छ, ताकि भोलि बिहान एउटा चारजना बच्चा बच्चीले आफ्नो आमाको मायाबाट टाढा हुन नपरोस् अथवा एउटा श्रीमानले आफ्नो श्रीमतीको मायाबाट टाढा हुन नपरोस्। उहाँले पनि यति धेरै दुःख गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ ताकि आफ्नो श्रीमतीको उपचार गरौँ अथवा छोराछोरीको पेट भरेर राख्न सकौँ भनेर यति दुःख गरिराख्नु भएको छ। तर त्यति दुःखले उहाँलाई सहायता दिन सकेको छैन। तपाईँहरूको घरमा चाहिँ कति छ सम्पत्तिहरू छ कि छैन घरतिर?
छैन,
सम्पत्ति छैन, एउटा मात्रै घर छ सानो ठुलो, अरू केही पनि छैन,
अरू के अहिले उता गाउँतिरबाट कसैले पनि हेर्नु भएको छैन हजुरहरूले?
केही पनि, केही गाउँ पनि केही पनि छैन।
अहिले यो पेटको सुरुमा त पेटको त्यो पानी भरिएको रहेछ, त्यो पानीलाई फाल्नको लागि अपरेसन गर्नुपर्छ भनेर डाक्टरले भन्यो। कति जति लाग्छ अरे पानी त्यो पेटको अपरेसन गर्नलाई?
त्यो भन्नुभएको थियो सर्भिसले बेहोर्दा कि कमसेकम 2 लाखभन्दा माथि लाग्छ, तल लाग्दैन, माथि लाग्छ।
2 लाखभन्दा बढी लाग्छ।
त्यो अब किडनी पनि त्यो पनि बचाउनु हो, अपरेसन पनि राम्रोसँग नर्मल गर्नुपर्छ, के गर्नु उसको विचारले भन्यो 2 लाखभन्दा तल हुँदैन, माथि जति पनि जाऊ। किडनी पनि औषधि 2 सालदेखि चलिरहेछ, अब यसको पनि त्यस्तै भन्नुभएको थियो। अब त्यही दिनदेखि म सोच्नु परेछ के गरौँ के गरौँ, काम पनि गर्न दिल लागेको छैन, खाना पनि दिल लागेको छैन, के गरौँ के गरौँ, बच्चा बच्चीको मुख हेरेर रोयाइरहेको छ, के गरौँ अब यस्तो भइरहेको छ।
बच्चा अब खाना खाएपछि नि तपाईँलाई सुत्न बस्न अप्ठ्यारो हुन्छ हो फेरि?
गाह्रो हुन्छ, सुत्न सक्दैन, उठ्न सक्दैन। यो एक महिनादेखि धेरै समस्या भइरहेछ,
एक महिनादेखि अझै बढी भयो। अहिले एक महिनादेखि बढी समस्या चाहिँ के भएको?
बढी समस्या छ। यो पेट फुलिरहेछ, खाना पच्दै पच्दैन, खाना अति खाना खाइरहेछ, उल्टी जस्तो भइरहेछ, खानै पचेन।
अनि बच्चा बच्चीलाई कसले स्याहार गर्छ? तपाईँ त सक्नुहुन्न अब अलिकति पनि केही।
बुढाले स्याहार गरेर
सबै म एक्लै गर्छु कि कहिले काममा जाने, कहिले बच्चाहरू हेर्ने, कहिले स्कुल भेज्ने, सबै पठाएर पनि काम गर्ने जाने, फेरि 4 बजे आउने, फेरि 9 बजे आएर खाना बनाउने, खेलाउनु, सबैको सबै एक्लै गरिरहेको छु।
कपडा लत्ता सबै बुढीले धोएर।
सोच्नु भएको थियो त अब यस्तो अवस्था रहेछ अनि चारजना बच्चा बच्चीलाई अलिकति बच्चा बच्ची धेरै पनि जन्माउनु भयो कि जस्तो पनि लाग्छ। सायद अब अशिक्षाकै कारण होला, बुझ्नु भएन होला, के भयो यस्तो हुन्छ भनेर थाहा पनि भएन होला होइन। तर चारवटा बच्चा जन्माउनु भएछ, ठिकै छ, त्यो जन्मिसकेपछि त अब त्यसलाई हामी नजोडौँ। तर यो अवस्थामा आइपुग्दाखेरि गाउँतिर अथवा आफ्नो ठाउँ समाजमा कसैलाई पनि हामीलाई सहयोग गर्नु हजुरहरूले भनेर भन्नु भएन उतातिर?
होइन,
भन्नुभएको थियो तर त्यहाँ दिने नभए पैसा मागे पनि दिँदैन कसैले, कर्जा लोन मागे पनि लोन दिनुहोस् अनि पछि दिन्छु त पनि दिइरहेको छैन, के गरौँ।
तपाईँ चाहिँ राति सुत्नुहुन्छ कि सुत्नुहुन्न?
निन्दै लाग्दै लाग्दैन, कहिले ताक्दै ताक्दै बिहान हुन्छ, कहिले
अहिले केही खानु भएको छ? खाना
केही खाएकै छैन।
खाना नभएर खानुभएको होइन कि अथवा बनाउन नसकेर अथवा खानै मन नलागेर नखानु भएको?
खाना खानु मन लाग्दै लाग्दैन।
तपाईँहरूलाई अहिले चाहिएको के छ भन्नु त? एउटा अपरेसनको लागि त सहयोग रकम त भइहाल्यो होइन। अब दर्शकले हेरिसकेपछि सायद आफ्नो तर्फबाट जति सक्नुहुन्छ उहाँले सहयोग गर्नुहुन्छ। अहिले तपाईँहरूलाई एक्ज्याक्टली चाहिएको सामानहरू चाहिँ यतिखेर जुन तपाईँले नभई नहुने कुराहरू के के छ ल हजुर भन्नु त, के के चाहिएको छ अहिले हजुरहरूलाई?
के चाहियो, चावल छैन, ग्यास सकिरहेछ,
अनि कपडा, त्यो बच्चा बच्चीले त्यस्तो चिसो छ, चिसोमा केही पनि छैन, एउटा पातलो कट्टु सुरुवाल लगाएर मात्रै बसेको छ, उनीहरूलाई तातो न्यानोको कपडाहरू पनि चाहिएको छ कि छैन?
कपडा सपडा ब्ल्याङ्केट फेरि छैन, ओढ्ने कपडा छैन।
ओढ्ने कपडा पनि छैन। ओढ्ने कपडालाई हामी भोलि लिएर आइदिन्छौँ, आज लगेर जाऊँ भनेर सोचिराखेको थियौँ, फेरि बाइकमा नअट्ने भएर चाहिँ हामीले लिएर आएनौँ। हामी भोलि बिहान त्यो ओढ्ने कपडा पनि लिएर आउँछौँ। अझै गाह्रो भयो अहिले, पछाडि अडेस लगाउनु पछाडि हो, त्यसरी गर्नु, त्यो चिसो छ होला केही राख्नु कपडा। फेरि यस्तो अवस्था छ। उहाँले भन्नुभयो एउटा बेड त उहाँ दिदीले लिएर आइदिनु भएको, दिदी पनि त्यस सँगै हुनुहुन्छ। म दिदीसँग थोरै कुराकानी गर्छु। हजुरलाई कसरी थाहा भयो दिदी यस्तो अवस्था, यस्तो नाजुक रहेछ, एउटा घरमा चामलको दानासम्म रहेन रहेछ, ओढ्ने ओछाउने केही पनि रहेन रहेछ, हजुरले एक अलिकति भए पनि एक सरो लुगा दिनुभएको छ, कसरी थाहा पाउनुभयो हजुरले?
सबै दर्शकवृन्दहरूलाई नमस्ते। म जानुका केसी। मेरो घरमै यी चारजना बच्चा तिर्खा लागेर पानी खान आएका थिए होइन। अनि मैले पानी खान दिएँ। अनि बाबु कहाँ हो घर भने, अनि हामी त कोठामा बस्छौँ, अनि मम्मी बाबा पनि आउनु भएको छ भन्दा छैन। अनि कहाँ हुनुहुन्छ? मम्मी बिरामी हुनुहुन्छ, बाबा चाहिँ अलिअलि काम गर्नुहुन्छ भन्यो बच्चाहरूले होइन। अनि भनेपछि अनि त्यसको भोलिपल्ट म यहाँ तरकारी लिन भनेर म यता कलङ्की आइरहेको थिएँ। अनि त्यसपछि बाटोमा यो बच्चाहरूको मम्मी भेट हुनुभयो। अनि भेट हुनु भएपछि अनि मेरो म्याम उहाँ नै हो भनेर बच्चाहरूले भने, म म्याम होइन, म मेरो घरमा त्यो बच्चाहरू पानी खान आएको भएर चिनेको भने मैले। अनि भन्दाखेरि अनि हिँड्नु न त मेरो घर भन्नुभयो उहाँ।
त्यो बच्चाहरूको मम्मीले उहाँ बहिनीले, अनि म होइन अहिले हतार चाहिँ जान्छु भन्दाखेरि होइन एकछिन हिँड्नु न भन्न बित्तिकै उहाँले मलाई लिएर आउनु बित्तिकै यहाँ ढोकाबाट भित्र भक्लक्कै लड्नुभयो उहाँ होइन। अनि उहाँ लड्दाखेरि चाहिँ अनि मैले हातमा समातेर उठाएँ, मेरो हात खुट्टै काँप्यो। अनि बहिनी भने, बहिनी बहिनी भने, अनि उठाएँ बल्ल बल्ल। अनि पछि अनि के भयो भन्दाखेरि त मेरो दुइटै किडनी छैन, मेरो पेट यस्तो छ भनेपछि अनि मलाई कस्तो भने त्यो रात म उहाँ साथै बच्चाहरू लिएर बसेँ होइन। भोलिपल्ट पानी पर्यो, पानी परेपछि बच्चाहरूको यहाँ केही रहेनछ, न खाने केही रहेछ, न ओढ्ने ओछ्याउने केही रहेनछ होइन। अनि त्यो रातभरि म उहाँ बहिनी बिमारी बहिनीलाई लिएर म बसेँ, बच्चाहरू साथै लिएर बसेँ होइन, भुइँमै सुतेको। अनि भोलिपल्ट त्यही आफूसँग भएको, हुन त म पनि दुखी नै छु, तर दुखी भएर के गर्ने, मलाई दुःख देख्न सकिनँ। मसँग अलिकति जे थियो म्याट ओढ्ने ओछ्याउने पुरानो फाटो मैले लिएर म आएँ। चामल पनि उहाँलाई मैले किनिदिएँ होइन, मसँग अलिकति पैसा थियो, मसँग पनि धेरै थिएन, अनि किनिदिएँ। बच्चाहरूलाई पकाएर खाना दिएँ। त्यो दिन पनि म बच्चाहरूलाई खाना दिएर अनि शुक्रबारको दिन थियो, भोलिपल्ट शनिबार पऱ्यो, बच्चाहरूलाई मैले यहाँनिर स्याहार सुसार गरेर उहाँ बहिनीलाई मैले नरुनु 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 नरुनु, अनि बहिनीलाई मैले चिन्ता नलिनु होइन, हामी सबैजना चाहिँ आमा बुवा दाजु बहिनी काका काकी होइन भाइ बहिनी सबैजना मिलेर तपाईँको चाहिँ हामी उद्धार गर्छौँ।
नरुनु नरुनु रुनु।
तपाईँ एउटा आमाको लागि आमालाई केही भयो भने बाँकी चारजना बच्चा अनाथ हुनेछन् भनेर मलाई चाहिँ एकदम रातभरि निन्द्रा पनि लागेन। म 2 दिनसम्म यो बहिनीकै साथमा बसेर तेस्रो दिन म गएर खानेकुराहरू लिएर म फेरि पनि आएँ होइन। अनि आएपछि अनि अब कसरी सहयोग गर्ने होला भनेर अनि मलाई रातभरि निन्द्रा लागेन, रुन मन लाग्यो। बच्चाहरूले छोडेनन् जाने बेलामा रोए बच्चाहरू, अनि बहिनी रोयो। अनि मैले के भने अब हजुर बहिनी केही चिन्ता नलिनु होइन, अब कसैको ज्यान सबैले एक दुई चार सय अथवा दुई चार रुपियाँ अथवा होइन त्यस्तो गरेर जुटाएर पनि तपाईँको ज्यान प्रयास गर्छौँ हामी बचाउनलाई भनेर मैले बहिनीलाई सम्झाइ बुझाइ गरेको हो हजुर होइन।
किन के सम्झिनु भयो, के सोचेर रुनु भयो भन्नु त? के सोच्नु भयो?
बच्चा सब बौआ
अनाथ हुन्छ भनेर एकदम रुनुहुन्छ मलाई केही भयो भने।
तपाईँलाई केही पनि हुँदैन, तपाईँलाई केही पनि हुँदैन, चिन्ता नलिनुहोस्। उहाँले सोच्नु भएको अब मलाई केही तलमाथि भयो भने मेरो चारजना बच्चा बच्ची नै अनाथ हुन्छ भनेर भन्नुहुन्छ। तपाईँलाई केही पनि हुँदैन। अब यस्तो अवस्था छ साँच्चीकै। आज फेरि कस्तो दिन पऱ्यो भने आज हाम्रो ब्याङ्कमा हाम्रो पैसा पनि निक्लिएन। आज हामी पहिलोचोटि सायद खाली हात आएका छौँ, हामीसँग आज केही पनि छैन। मसँग अरू दिन त 1000-2000 रुपियाँ पैसा पनि हुन्थ्यो भने आज त्यो पनि छैन, किनकि ब्याङ्कमा गएको ब्याङ्कमा पनि आज सर्भर चलेन भनेर पैसा पनि निकाल्न सकेनौँ हामीले। नभए 2-3 हजार रुपियाँ उहाँलाई लिएर आउने सोच गरेका थियौँ, तर आज त्यो पनि भएन। हामी भोलि बिहानै आउँछौँ। भोलि बिहान हामीसँग अलिकति सहयोग पनि छ, त्यो सहयोग लिएर पनि आउनेछौँ। तपाईँहरूले आफ्नो ठाउँबाट जति सक्नुहुन्छ, मैले भनेको छु सायद योभन्दा अगाडि सुत्केरी दिदीको लागि हजुरले एक पोका चाउचाउ एउटा बिस्कुट भए पनि ल्याएर दिनुभएको थियो भने आज उहाँको घरमा भरिपूर्ण सामान भयो भने आज यो दुईजना परिवार अथवा यो दिदीको हातमा पोल्टोमा भने केही पनि छैन। यदि चाहनुहुन्छ हजुरले भने एक पोका बिस्कुटले पनि उहाँको बच्चा बच्चीको अनुहारमा खुसी आउन सक्छ। चारजना बच्चा बच्ची यस्तो अवस्थामा छ, उहाँले सिधा बस्न सक्नुहुन्न, पेट डम्म भरिएको छ, पानी भरिएको छ, अघिबाट मैले भनिरहेको छु। उहाँ रुँदै पनि हुनुहुन्छ, मलाई केही भयो भने बच्चा बच्ची टुहुरो हुन्छ भनेर भन्नुभएको छ। उहाँलाई केही पनि हुँदैन। हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर आज फेरि पनि सहयोग गर्ने बेला आएको छ। यतिखेर हामीले सहयोग गर्दाखेरि उहाँहरू मधेसको, हामी पहाडको, हामी हिमालको भनेर नभनौँ कि हामी सम्पूर्ण नेपाली हौँ। नेपाली भइसकेपछि नेपालीको नाताले हामी सबैलाई सहयोग गर्न जरुरी छ जस्तो लाग्छ। त्यस्तो केही पनि सोच्नु हुँदैन हजुरले, बुझ्नुभयो नि? नसोच्नुहोस्, तपाईँलाई केही पनि हुँदैन। बच्चा बच्ची पनि यहीँ छ, सबैजनाले हेर्नुहुन्छ, सबैजनाले देख्नु भएको छ, सहयोग गर्नुहुन्छ उहाँहरूले। अब हजुरले भने जस्तै भोलि बिहान हामीले तपाईँलाई चाहिने कपडा ओढ्ने ओछ्याउने लगाउने कपडाहरू, अलिकति चामल जे जे छ सबै कुरो लिएर आउँछौँ। अनि त्यसपछि दर्शकवृन्दहरूले अलिअलि सहयोग पनि पठाउनुहुन्छ। सहयोग तपाईँको खाता छ? ब्याङ्कमा खाता छ?
छ
कुन ब्याङ्कमा छ?
जनतामा छ।
जनता ब्याङ्कमा छ। ठिक छ, हामीले त्यो खाता नम्बर पनि राखिदिनेछौँ। अनि त्यसपछि आज साँच्चीकै उहाँहरूसँग अब खासै उहाँहरूले बोल्न पनि सक्नु भएन, बोल्न पनि हुन्न होला, सायद अलिकति कन्फ्युजन हुन्छ होला, राम्रोसँग सोधेको कुराहरूलाई मात्रै जवाब दिनुभएको छ, बढाइ चढाइ केही पनि गर्नु भएन, अरू त्यसरी बोल्नु भएको छैन, आफ्नो दुःख देखाउन सक्नु भएन। तर अब यो अवस्थामा के भनौँ मैले त, हजुरले नै सहयोग गर्नुपर्छ। मैले उहाँलाई सोधेँ, भन्नुहुन्छ उहाँले तपाईँसँग केही कुरा गर्नुहुन्छ साँझ, यस्तो हुन्छ मलाई, यस्तो भएपछि यस्तो गर्नु, छोराछोरीलाई के भन्नुहुन्छ?
सधैँ दिन त्यही भन्छ कि म अब जिन्दै बच्दैन भन्दै जस्तो लागिरहेको छ। बच्छु किन बच्छु, जे पनि गरे म गर्छु तपाईँ बचाउनुको लागि। सधैँ त्यस्तो कहिले रातमा सुत्दै सुत्दैन, यो दुख्छ अरे यता हुन्छ भरि रात जाग्दै ताक्दै ताक्दै बसिन्छ।
टेन्सन मलाई पनि हुन्छ, कहिले निन्द पनि मलाई पनि आउँदैन, टेन्सनको मार छ, के गरौँ नगरौँ, बच्चा बच्चीको प्रति केही पनि भयो भने टेन्सन हुन्छ, के गरौँ अकेले दिमागै काम गरिरहेको छैन, के गरौँ के गरौँ।
खाना चाहिँ खानुभयो बिहान?
खाना त खानु भएको थियो, खाना खाएर सबैजनाको राख्नु भएको थियो, स्कुल पनि गएन, लेट भइसक्यो। यसो हिजो राति पेट बढी भएर सुत्न नपायो भने 2 बजीसम्म जाग्नु भएको थियो म पनि। अब त्यो कारण निन्द टुट पऱ्यो भने त 8 बजी भयो, स्कुल पनि बच्चाको पनि गएन, यस्तो दुःख
साँच्चीकै धेरै हामीले जोडीहरूमा देख्यौँ यस्तो अवस्थामा श्रीमतीलाई छाडेर श्रीमानहरू भागेर श्रीमतीहरू रुँदै मिडियामा आएको पनि देख्यौँ। तर यस्तो अवस्थामा चारजना बच्चा बच्चीलाई सम्हालेर बिरामी श्रीमतीलाई सम्हालेर हजुर बस्नु भएको छ, साँच्चीकै हजुर महान हुनुहुन्छ। अनि कति माया गर्नुहुन्छ नि श्रीमानले हजुरलाई? धेरै माया गर्नुहुन्छ हो?
गरिरहेछ, माया गरिरहेछ।
धेरै गर्नुहुन्छ। हजुरको माइतीमा को को हुनुहुन्छ माइती उहाँ घरमा?
भाइ छ, बुवा पनि छ, आमा मरिसक्यो।
आमा मरिसक्नुभयो, बुवा हुनुहुन्छ। उहाँहरूले केही सहयोग गर्नुहुन्छ घरबाट?
गरिरहेछ, पहिले पहिले गरिरहेछ, अब गर्दैन।
अहिले छैन होइन? अब त्यस्तो सोच्नुहुन्न हजुरले, यस्तो भएको छ उस्तो भएको छ भन्ने दिमागमा नलिनु होला होइन? मैले आज साँच्चीकै भनेको एक रुपियाँ पनि लिएर आइनँ कि मसँग पैसै पनि भएन आज, के भनौँ के भनौँ भयो। आज ब्याङ्कको सर्भरले काम पनि गरेन। मैले आफ्नो बाटोमा केही पकेट खर्च भनेर लिएर आएको थिएँ, धेरै त छैन, कति छ 200 300 कति छ। यो अहिले भनेको बच्चा बच्चीको लागि अलिकति केही भयो भने चाउचाउ बिस्कुटको लागि होस् भनेर मसँग कति छ 300-400 रुपियाँ मात्रै छ। आज ब्याङ्कले काम नगरेर मैले ल्याउन सकिनँ। यो मैले उहाँलाई यो राख्नु होला, यो
मैले चाहिँ आजको लागि यति ल्याएकी छु सहयोगको लागि, चिनी, चियापत्ती, चामल अनि यो पैसा यति बोकेको भएर लिनुहोस्।
चामल। एकदमै धेरै धेरै समात्नु समात्नु, एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। यो पनि राख्नु त्यहाँ। दाइ पनि आउनु भएको छ, धेरै धेरै धन्यवाद हजुरलाई पनि। साँच्चीकै यसरी नै हो कि हामीले सहयोग गर्ने, 100 50 20 जति सक्छौँ आफ्नो तर्फबाट आफूले जति सक्छौँ, 10 रुपियाँ भए पनि आज यो परिवारको लागि भने 10,000 जसरी नै हुनेछ। किनकि एउटा खाने लाउने छैन भनेपछि त्योभन्दा पछाडिको कुरा त हामीले छोडिदिउँ। एउटा पेटमा अन्न पर्दैन, एउटा शरीरले न्यानो कपडा पाउँदैन भने त्योभन्दा पछाडिको कुरा हामीले नसोचौँ। आज फेरि पनि म तपाईँहरूलाई दुई हात जोडेर म विनम्र अनुरोध के गर्न चाहन्छु भनेपछि तपाईँसँग जे छ, तपाईँसँग अलिकति रूपमा मात्रै कपडा, पुरानो कपडा छ भने पनि ल्याएर दिनुहोला यो परिवारको लागि। खाने लाउने अलिकति जे छ त्यो पनि दिनुहोला। अङ्कलले पनि दिनुभएको छ, ल 110, एकदमै धेरै धेरै। यसरी नै हो पैसा उठ्ने भनेको, 100 50 20 10 गरेर नै पैसा उठ्छ। आज हामीले यो भिडियो बनाइसकेपछि नराम्रो लाग्यो। आज पहिलोचोटि हामी खाली हात पनि आयौँ, खाली हात नै भन्नुपर्छ, नभए 2-3 हजार हामीले दिन सक्थ्यौँ होला। तर आज भने त्यस्तो भयो। जे जस्तो भए पनि, जस्तो सुकै भए पनि सम्पूर्णले देख्नु भएको छ, सम्पूर्णले हेर्नु भएको छ। यो परिवारको लागि अलिकति रूपमा सहयोग गर्नुहुन्छ। म आज धेरै बोलेँ, उहाँहरू बोल्नु भएको छैन, किनकि उहाँले बोल्नै पनि सक्नुहुन्न, उहाँको आवाज पनि सानो आउँछ, उहाँलाई कति के सोध्नु होइन। अब धेरै दर्शकहरूले हेर्नु भएको छ, हजुरले सक्नुहुन्छ भन्न भनेपछि धेरै दाजुभाइ दिदीबहिनीहरूले हेर्नु भएको छ, नेपालबाट, देशबाट, विदेशबाट हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
के भन्नु सर, हम सबैलाई यही मानेर हाम्रो जिन्दगी त अब एकदम डलमगुलमा छ, पढे लेखेको पनि मान्छे छैन। अब नपढे लेखेको मान्छेको त त्यति बुद्धि पनि हुँदैन। हम सहयोग मात्रै मागेर छौँ, जिन्दगी बालबच्चाको जिन्दगीलाई चाहियो, जे दिन सक्यो भने लिनु पऱ्यो अब एकदम।
एकदमै
अहिलेभन्दा के माग्ने अब के
जे सक्नुहुन्छ त्यो दिनु भनेर भन्नुभएको छ उहाँले। के भन्नुहुन्छ? धेरैले हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ हजुरले? के भन्नु छ, भन्न सक्नुहुन्छ?
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ उहाँलाई साँच्चीकै बोल्न, आफ्नो लागि सहयोग पनि माग्न सक्नु भएको छैन भनेपछि अवस्था कति गम्भीर छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अप्ठ्यारो भयो भने सोध्नु हजुर, अप्ठ्यारो लाग्यो भने।
लेट्रिन लाग्यो।
म धेरै कुरा गरिनँ, उहाँलाई अप्ठ्यारो पनि भएको छ, मैले धेरै कुरा गर्न सकिनँ। यस्तो अवस्था छ, हजुरले सहयोग गर्नुहुन्छ। हामी चाहिँ भोलि बिहान सहयोग ल्याएर आउँछौँ। यति मैले बोले, बाचा पनि गरेँ। एकजना दिदीले सहयोग पनि सङ्कलन गरिराख्नु भएको छ, त्यो सहयोग लिएर हामी यहाँ आउनेछौँ। भोलिको भिडियोमा हामीले तपाईँलाई प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै भन्न चाहन्छु। Thank you so much, thank you.